दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यो लकडाउनको समयमा यो विषम परिस्थितिमा तपाईहरूले भोग्नुभएका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। सँगसँगै ती गुनासाहरू राख्ने निकायहरूलाई खबरदारी पनि गर्दै आएका छौँ। आज पनि हामीलाई देशभरबाट प्राप्त भएका, देश तथा विदेशबाट प्राप्त भएका विभिन्न गुनासाहरू र तिनको समाधान सम्बन्धित निकायले दिएको जवाफ लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज यो कार्यक्रममा हामीलाई साथ दिएको छ, यो सहयात्रामा हामीलाई साथ दिएको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा आजको कार्यक्रममा समावेश गरेका केही विषयवस्तुहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी हामीलाई एउटा गुनासो साउदी अरबबाट प्राप्त भएको छ। 3 जना नेपाली कोरोना सङ्क्रमितले हामीलाई एउटा भिडियो सन्देश पठाउनु भएको छ। उहाँहरूलाई सङ्क्रमण भएको छ, एकदमै गाह्रो भएको छ, उपचारको लागि सम्बन्धित कम्पनीले कुनै पनि पहल गरेको छैन। यो विषयमा आज हामी सम्बन्धित निकायको जवाफ खोज्नेछौँ। सँगै यसका लागि हामीले अफियरमा पनि पहल गरिरहेका छौँ। यो बारे पनि आजको कार्यक्रममा जानकारी गराउनेछौँ। त्यसैगरी लकडाउनको बेलामा एम्बुलेन्सले मनोमानी रूपमा मानिसहरू ओसारेको भन्ने गुनासो हामीलाई प्राप्त भइसके पछाडि यो हामीले सम्बन्धित प्रहरी अधिकारीहरूलाई यो जानकारी गराइसकेका छौँ। आजको कार्यक्रममा यो विषयलाई हामी गम्भीर रूपमा र विशेष रूपमा उठाउँदैछौँ। त्यसैगरी अर्को गुनासो हामीलाई चाङ्गुनारायण नगरपालिका भक्तपुरबाट प्राप्त भएको छ। यो चाहिँ राहत नदिएको र यो लकडाउनको समयमा काममा लगाइएको भन्ने खालका गुनासाहरू हामीलाई आएका छन्। यो विषयमा आज सम्बन्धित निकायको जवाफ खोज्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो राख्ने टेलिफोन नम्बर हामीले यहाँहरूलाई दिन चाहन्छौँ। हाम्रो यो कार्यक्रमको विशेष टेलिफोन नम्बर रहेको छ 9842749075। यो टेलिफोन नम्बर यो हाम्रो कार्यक्रमको विशेष फोन नम्बर हो। यो 24 घण्टा खुला छ। तपाईँले आफ्ना गुनासाहरू हामीलाई 24 घण्टा यो टेलिफोनमा टिपाउन सक्नुहुनेछ। सँगसँगै तपाईँ इन्टरनेटको एक्सेसमा हुनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, यसमा पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसैगरी इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यसरी तपाईँका गुनासाहरू हामी 24 घण्टा लिन्छौँ र त्यसको समाधानका लागि सम्बन्धित निकायसँग पहल गर्दै त्यसको समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। यति बेला कार्यक्रमको सुरुवातमा राखेको पहिलो विषयतर्फ म जोड्न चाहन्छु। हामीलाई साउदी अरबबाट एउटा गुनासो प्राप्त भएको छ। कोरोना सङ्क्रमित 3 जना नेपालीले हामीलाई एउटा भिडियो सन्देश पठाउनु भएको छ। उहाँहरूलाई उपचारको लागि समस्या भएको छ, खाद्यान्नको समस्या भएको छ, कम्पनीले व्यवस्था गरेको छ, तर हामीले यो सम्बन्धित अधिकारीलाई जानकारी गराइसकेको अवस्था छ। कार्यक्रमको सुरुवातमा तपाईँहरूलाई यो भिडियो देखाउन चाहन्छु, त्यस पछाडि हामी सम्बन्धित अधिकारीको जवाफ लिनेछौँ। अहिलेको क्रममा यो भिडियो सन्देश।
ल हेर्नुहोस् हजुर नमस्कार। अहिले हामी साउदी अरबबाट हामी कार्यरत चाहिँ जामिल स्टिल कम्पनी हो। अहिले यहाँनिर पोजिटिभ देखिएको कोरोना पीडित चाहिँ दुईजना व्यक्ति, यो चाहिँ उहाँको बेडसिट हो र अहिले जुन भिडियो गर्दै हुनुहुन्छ उहाँ हुनुहुन्छ सर्लाहीको भाइ, उहाँ चाहिँ पूर्व झापाको, धेरै खोकिरहनु भएको छ, सास लिनलाई पनि धेरै गाह्रो छ। ल हेर्नुहोस् यस्तो भइरहेको छ। हामीलाई कम्पनीले अहिले केही पनि वास्ता व्यस्त केही गरेको छैन। कम्पनीले कति रिक्वेस्ट गर्यो। अर्को साथी हुनुहुन्छ उहाँ पोखराको, उहाँ पनि एकदमै नाजुक अवस्थामा हुनुहुन्छ। उहाँ चाहिँ अहिले उहाँको रिपोर्ट आइपुगेको छैन, भरै सकभर भोलितिर रिपोर्ट आइपुग्छ। हामी दुईजनाको चाहिँ रिपोर्ट अहिले 3 दिन भइसक्यो आएको, कम्पनीले कुनै वास्ता नगरेको हुनाले कम्पनीलाई जति रिक्वेस्ट गर्दाखेरि पनि अब हाम्रो केही सिप चल्दैन, यो गऱ्यो भने यो काम अब गभर्मेन्टले गर्ने हो भन्दाखेरि गभर्मेन्टलाई डाइरेक्ट कल गर्दा गभर्मेन्टको मान्छेलाई पनि अब केही वास्ता गर्दैन, कम्पनीको मुदिरलाई सोध्नु, म्यानेजरलाई सोध्नु भनेर भन्नुहुन्छ गभर्मेन्टको मान्छेले पनि। त्यस भएको हुनाले अहिले हामी साह्रै नाजुक अवस्थामा छ। उहाँ दाइ झन् सास लिनलाई नै गाह्रो भन्नुभएको छ। त्यसैले सक्दो हाम्रो निकायले, हाम्रो संस्थाले, हाम्रो नेपालीको दाजुभाइको नाता, एउटा मानवताको नाताले सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दछु। हस्त, धन्यवाद।
दर्शकवृन्द, यो पक्कै पनि एउटा विपत्ति हामीले भोगिरहेका छौँ विश्वव्यापी रूपमा, एउटा पीडादायी हो, एउटा नेपालीले भोगेको दुःखमा हामीलाई पनि दुःख लागेको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कुमार सर यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले योभन्दा अगाडिको कार्यक्रममा प्रस्तुत गरेको साउदी अरेबियाकै एउटा केस थियो, कोरोना सङ्क्रमितको केस थियो। हामीले कार्यक्रम सकिने बित्तिकै यहाँलाई जानकारी गराएका थियौँ र एक घन्टाभित्रमै उहाँको उद्धार भइवरी उहाँलाई उपचारको लागि हस्पिटल लगिएको थियो। यसको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
त्यसै गरी अहिलेको केस पनि तपाईँले पक्कै सुनिहाल्नुभयो, जुन साउदी अरबकै छ र विभिन्न जिल्लाका व्यक्तिहरू त्यो एउटै कोठामा बस्नुभएको छ। एकदम भद्रगोल अवस्था छ, कोठाको पनि खाद्यान्न लगायतका समस्या छ, एउटै ठाउँमा कोचिएर बस्नुभएको छ र उहाँहरूलाई सास फेर्न गाह्रो भएको छ, उपचारको लागि समस्या परेको भनेपछि हिजो बेलुका तपाईँसँग हामीले कुराकानी गरेका थियौँ र यो विषय जानकारी पनि गराएका थियौँ। के गर्नुभयो बिचमा, रातभरिको समयमा के काम भएको छ अथवा के प्रगति भएको छ, अलिकति जानकारी गराइदिनु न।
अब मलाई जहाँसम्म लाग्छ अहिले ती व्यक्तिहरूसँग यहाँले सम्पर्क गर्नुभयो भने उहाँहरू पनि सायद मेरो कन्सर्नमा जहाँसम्म लाग्छ उहाँहरू पनि हस्पिटल पुगिसक्नुभयो जस्तो लाग्छ मलाई। अहिले भर्खरै मैले श्रम सहचारीसँग कुरो गरेर उहाँसँग तुरुन्तै फोन गरेर मलाई फोन गर्नुहोस् भनेको थिएँ मैले, र उहाँले मलाई फोन पनि गरिसक्नुभयो, उहाँको बारेमा डिटेल पनि लिइसक्नुभयो, यता कम्पनी मार्फत पनि त्यो डिटेल लिइसकेको छ र मैले आफैले स्वयं पनि उहाँहरूलाई फोन गरिसकेको छु। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म उहाँहरू आइसोलेसनमा अथवा हस्पिटलमा गइसक्नुभयो होला, नभए पनि अबको एक आध घन्टाभित्र उहाँहरू हस्पिटल पुग्नु।
पक्कै पनि यो सराहनीय कामको लागि म फेरि पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तर यो केसहरू लगातार आइरहेको छ क्या कुमार सर? अब साउदी अरेबकै केस गर्दाखेरि पनि कुरा गर्दाखेरि पनि।
अब दुईवटा कुरो आयो यो अहिले मैले त्यहाँ श्रम सहचारीसँग एम्बेसीसँग कुरा गर्दाखेरि के देख्यो भने उहाँहरूले सायद नथाहा पाएर होला, हाम्रो चाहिँ फेसबुकमा पनि हाम्रो अनलाइनमा हाम्रो नम्बर छ, हामीलाई फोन गर्नु भएन, सिधै नेपालमा फोन गर्नुभएको रहेछ भनेर सरकै नाम लिइरहनु भएको थियो उहाँहरूले, होइन, भनौँ भाइकै नाम लिइरहनु भएको थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि के छ भने उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने एकपल्ट चाहिँ सम्बन्धित देशको एम्बेसीलाई नै अनुरोध गर्नुभयो भने यसरी हामीले युटर्न भएर नेपाल मार्फत फेरि भनिरहनु पर्ने आवश्यकता यो अलि लेन्दी पनि पर्न जान्छ, उहाँहरूको पैसा पनि धेरै खर्च हुन्छ। यसरी गर्नुभन्दा बरु चाहिँ सिधै त्यहाँको एम्बेसीलाई गरेदेखि हुन्थ्यो भन्ने मेरो आशय हो। यदि भएन, कहिलेकाहीँ एम्बेसीबाट पनि फोन उठेन अथवा रेस्पोन्सका कुराहरू हुन्छन्, धेरै फोनहरू आइराखेका हुन्छन्, यहाँहरूले हामीलाई गर्नुभयो, हामी मार्फतै पनि भइराखेको छ भने पनि यो राम्रै कुरा हो, भइराखेको छ, ठिक छ, जे हुनु छ टाइममा हुनुपर्छ। तर उहाँहरूले अलिक ढिलो गर्नुभयो यो, किनभने उहाँहरूको अवस्था हेर्दा खोकिरहनु भएको छ र स्थिति अलिकति कमजोर भएको जस्तो देखिन्छ, एउटै कोठामा चारजना बस्नु भएको छ। यो कुरो अहिले श्रम सहचारी जीवन राईले पनि मलाई, जीवन राई हुनुहुन्छ त्यहाँको श्रम सहचारी, उहाँले पनि मलाई अहिले चाहिँ तत्कालीन अहिले एक घन्टा डेढ घन्टा अगाडि नै रिपोर्टिङ गर्नुभएको भइसकेको छ। मैले हिजो तपाईँले भन्ने बित्तिकै उहाँलाई व्यक्तिगत रूपमा पनि भाइहरूलाई फोन गरेको थिएँ, उहाँसँग दुवैजनासँग मैले कुरो गरेको थिएँ, मैले मेरो व्यक्ति मोबाइल नम्बरबाट फोन गरेको थिएँ राति नै, र मैले कम्पनी मार्फत पनि भनेको छु। कम्पनीलाई मैले फलोअप गर्दा कम्पनीले पनि मैले भनिसकेको छु अहिले भर्खर उज्यालो हुँदैछ भनेर बिहान 9 बजीतिर उहाँले कुरो गर्नुभएको थियो। भनेपछि के छ भने हो यो अलिकति अज्ञानताको कारणले गर्दा पनि कसलाई भन्ने भन्ने खालको कुरो उहाँहरूलाई थाहा छैन, तर नजिकैको एम्बेसीलाई नै र नियोगलाई श्रम सहचारीलाई नै भन्दाखेरि राम्रो हुन्छ। फेसबुक पेजहरूमा उहाँहरूको नम्बर छ, भएन भने मसँग सम्पर्क गर्नुहोला, म उहाँहरूको नम्बर उपलब्ध गराइदिन्छु यहाँहरूलाई। अथवा जीवन राई हुनुहुन्छ त्यहाँको श्रम सहचारी, अत्यन्तै सहयोगी हुनुहुन्छ, उहाँलाई तपाईँले मेसेन्जरमा गएर भेट्नुभयो, जीवन राई भनेपछि भेटिहाल्छ, जीवन राईलाई फोन गर्दा भइहाल्यो। अनि यस्ता घटनाहरू थुप्रै दिन प्रतिदिन घटेर गइराखेका छन्। तर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ जतिसुकै 100वटै घटनाहरू लिएर आउनुहोस्, कुनै आपत्ति छैन हामीलाई, हामी तुरुन्तै रेस्पोन्स गर्छौँ सकेसम्म। मलाई जहाँसम्म लाग्छ सकिन्छ, किनभने यसको लागि चाहिँ अहिलेको महामारीमा नि गर्न सकिएन भने कहिले पो गर्ने हो र, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आश्वासन त दिन चाहन्छु कि लिएर आउनु, तर ल्याउँदाखेरि चाहिँ हो यसरी प्रमाणसहित के त्यसो भयो भने हामीलाई सजिलो हुन्छ।
पक्कै पनि।
टेलिफोन नम्बर दिनुहोस्, जसरी तपाईँहरूले अहिले गरिरहनु भएको छ, एकदम तपाईँहरूलाई मलाई जसरी धन्यवाद दिनुभयो, म तपाईँहरूलाई पनि यो कुरो धन्यवाद दिन चाहन्छु। र सम्बन्धित जो जुन देशमा हुनुहुन्छ नजिकैको नियोगसँग चाहिँ भरसक चाहिँ सम्पर्क गर्नुभयो भने अझै छिटो काम होला। तपाईँहरू अझै ढिलो गरिरहनु भएको छ यो काम। मैले जीवनजीलाई भने तपाईँको यो तुरुन्तै सम्पर्कमा उहाँहरू किन आउनु भएन, भन्दाखेरि हामीलाई पनि फोन आएको छैन भन्नुहुन्छ उहाँहरू। भन्नु मतलब यो कमजोरी चाहिँ सम्बन्धित देशमा बसिसकेपछि यो देशको श्रम सहचारीको नम्बर के हो अथवा यहाँको एम्बेसीको नम्बर के हो भनेर उहाँहरूले पनि त्यो जानकारी चाहिँ दिइराख्नु।
जस्तो यो पछिल्लो समय अलिकति लागेको अथवा गुनासोको रूपमा पनि आएको र आम रूपमा त्यो सबैले फिल पनि गर्नुभएको छ, त्यहाँ जस्तो जतिले हामीलाई सम्पर्क गरिराख्नु भएको छ त्यहाँ चाहिँ कम्पनी छोडेर बाहिर बसेको र कम्पनीले रेस्पोन्सिबिलिटी नलिएको भन्ने खालको गुनासो पनि छ। यो सत्य हो कि के हो खासमा?
हो, यो कुरो तपाईँले भनेको कुरो सत्य नै हो। किनभने अहिले चाहिँ दुई तिनवटा कुरा मैले भने नि, यो वैदेशिक रोजगार विभागको जुन डाइनामिजम हो यसलाई सबै सर्वसाधारणसम्म बुझाउनलाई अलिक जटिल छ क्या विषय है। अब हामी भन्छौँ विदेशमा गएका सम्पूर्ण कामदारहरू वैदेशिक रोजगारकै कामदारहरू हुन् र यी कामदारहरूलाई सबै समान हुन्, समान दृष्टिकोणले हामी हेर्छौँ। हुन त सबै नेपाली दाजुभाइहरू कामदारहरू समान नै हुन् हाम्रो, तर के छ भने कम्पनीमा गइसकेपछि सम्पूर्ण व्यवस्था कम्पनीले गर्छ र कम्पनीले कहिलेकाहीँ के गर्छ भनेदेखि टर्मिनेट गराइदिन्छ क्या। अब यो कोरोनाको त्रासको कारणले गर्दाखेरि तेरो रोजगार गुम्यो, मैले टिकट दिएँ त नेपाल फर्की भनेर टर्मिनेट गरिदिएका केही कामदारहरू पनि छन्। एउटा अर्को कुरो 2-3 वर्ष काम गरिसकेका कामदारहरू छन् जुन कामदारहरूको कार्य अवधि भनौँ कार्य समय सिद्धिसकेका छन् र उहाँहरूलाई यो लकडाउन हुनुभन्दा अगाडि नै टर्मिनेट गरेर उहाँहरूलाई नेपाल जानुहोस् भनेर टिकट लिएर बसेका छन्। यी पनि 40-45 हजारको हाराहारीमा छन्। त्यसले गर्दा अर्को त मैले भने अनडकुमेन्टेड भन्छु, कमसेकम यिनीहरू दुईवटा अघि मैले भनेका दुईवटासँग त डकुमेन्ट छ। अनडकुमेन्ट भनेको जोसँग भिसा पनि छैन, पासपोर्ट पनि छैन र कुनै प्रकारका कन्ट्याक्ट डकुमेन्ट पनि छैन र थर्ड कन्ट्रीको ट्रान्जिट प्रयोग गरेर त्यो देशमा पुगेका छन्। विशेष गरेर कुवेत लगायतका देशहरूमा, इराक, इरान लगायतका युरोपियन थुप्रै देशहरूमा, लेबनन, जहाँ कि हामीले श्रम स्वीकृति पनि दिएका छौँ र त्यसलाई त्यहाँ जाने भनेको इलिगल मानिन्छ। भनेपछि यस्ता डकुमेन्ट नभएका कामदारहरू पनि छन् जसको लागि बेला बेलामा सम्बन्धित देशले चाहिँ एमनेस्टी खोलिराखेको हुन्छ र त्यहाँबाट पनि हामीले ती कामदारहरूलाई हामीले रेस्क्यु गर्नुपर्छ। तर त्यस्ता कामदारहरू र यस्ता कामदारहरू जुनसुकै क्याटेगोराइजका कामदारहरू भए पनि हामीले चाहिँ अहिले नेपाली कामदारको हिसाबले, एज अ नेपाली सिटिजनको हिसाबले उहाँहरूलाई हामीले उद्धार गर्नै पर्छ, रेस्क्यु गर्नै पर्छ, राहत पुर्याउनै पर्छ र हामी पुर्याउँछौँ, त्यसमा चाहिँ कुनै छैन। तर यो एउटा अवसर पनि हो, यतिखेर आफूलाई डकुमेन्टेड भएर बस्नुहोस्, आफू जहाँ हुनुहुन्छ त्यहाँ आफ्नो परिचय दिएर बस्नुहोस्। परिचयको मतलब के हो भने आफ्नो कागज साथमा लिएर बस्नुहोस्, त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो यतिखेर चाहिँ। र तपाईँहरूले यस्ता खालका जुनसुकै समस्यामा परेका नेपालीहरूलाई हामीले तपाईँ मार्फत अथवा जोसुकै मार्फत मैले भन्ने गर्छु, मेरो नम्बर पनि मैले अस्ति दिइसकेँ, फेरि पनि दिन्छु, 9851088715 हो मेरो नम्बर। मेरो मेल एड्रेस हो dahalkumar2015@gmail.com हो मेरो मेल एड्रेस। यहाँ जुनसुकै बेला पठाउनुहोस्। तपाईँहरूलाई मैले भने नि, तपाईँहरूले हिजो पनि तपाईँहरूले भन्ने बित्तिकै मैले ती भाइहरूलाई फोन गरिसकेको छु। हिजो 7:30 बजे, यहाँको 7:30 बजे नि मैले फोन गरेर ती भाइहरूको मैले अवस्था लिएँ र अहिले बिहान मैले कम्पनी र श्रम सहचारीसँग भनेर भनिसकेको छु र मलाई जहाँसम्म लाग्छ अहिलेको समयसम्म उहाँहरू एउटा अवस्थामा, एउटा डक्टरको छेउछाउमा, एउटा उपचारको अवस्थामा उहाँहरू पुगिसक्नु भएको छ। तपाईँहरूले यसमा चिन्ता नगर्नुहोस्।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद र यो सराहनीय कामको लागि विशेष धन्यवाद।
हस्, thank you, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल। हामीले विशेष गरी साउदी अरेबियामा नेपाली कोरोना सङ्क्रमित भएका नेपालीहरूको गुनासो र उपचारका लागि भएको पहलबारे यहाँहरूलाई जानकारी गराएका थियौँ। पक्कै पनि हामीले यो कार्यक्रमको हाम्रो मुख्य विशेषतै तपाईँहरूले भोगेका विभिन्न समस्याहरूमा थोरै भए पनि मलम लगाउनको लागि हामी हरेक दिन आउने गर्छौँ। आइतबारदेखि शुक्रबारसम्म 12:30 र शनिबारका दिन 11:30 बजे आउने गरेका छौँ। दर्शकवृन्द, यति बेला हामीलाई अर्को गुनासो मैले कार्यक्रमको सुरुवातमा पनि राखेको थिएँ। अर्को गुनासो यो विशेष गरी अलिकति गम्भीर रूपमा लिनुपर्ने विषय पनि भएको छ। हामीलाई यो गुनासो बिहान प्राप्त भएको, लकडाउनको बेला एम्बुलेन्सहरूले मनोमानी रूपमा चाहिँ रकम लिएर मानिसलाई ओसार पोसार गरेको गुनासो आइसके पछाडि हामीले प्रहरीका सम्बन्धित अधिकारी, उच्च अधिकारीलाई यो जानकारी गराइसकेका छौँ बिहानै। र यस विषयमा के भयो, कसरी काम भइरहेको छ, यो किन रोकिएन, विशेष गरी काठमाडौँबाट तराई प्रवेश गर्ने र तराई जाने प्रवृत्ति, एम्बुलेन्समा चढेर 5-6 जना नै लिएर जाने र बिचमा प्रहरीले पनि चेक नगरेको भन्ने गुनासो प्राप्त गरिसके पछाडि हामीले सम्बन्धित अधिकारीहरूलाई यो विषयमा जानकारी गराएका थियौँ। र यति बेला हामीसँग मलाई लाग्छ प्रत्यक्ष सम्पर्कमा हामीले कुराकानी गर्न खोजिरहेका छौँ महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सुशील कुमार यादवसँग कुराकानी, यस विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी यहाँहरूले पनि सुन्नुभएको होला समाचारहरूमा कतै, जस्तो एम्बुलेन्सहरूले मानिसलाई ठुलो रकम लिएर ओसार पोसार गरिरहेको भन्ने गुनासो आइरहेका थिए र यसमा कारबाही नभएको भन्ने गुनासो प्राप्त गरिसके पछाडि हामीले यो बिहान मात्र यो खबर प्राप्त गऱ्यौँ र तत्कालै प्रहरीका उच्च अधिकारीलाई यो विषयमा जानकारी गराइसके पछाडि केही रूपमा त्यहाँ कार्यान्वयन पनि भएको र कारबाही पनि भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र यस विषयमा अहिले हामी कुराकानी गर्न खोजिरहेका छौँ महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सुशील कुमार यादवसँग। मलाई लाग्छ सम्पर्कमा आइसक्नु छैन। यो विषय लकडाउनको समयमा दर्शकवृन्द कसैले पनि यसको फाइदा उठाउँदै अथवा कुनै पनि विपत्तिको फाइदा उठाउँदै कसैले पनि फाइदा लिनु हुँदैन अथवा यो विपत्तिको फाइदाबाट कसैले कुनै एउटा व्यक्तिले यसको फाइदा लिनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो, हामी सबैको उद्देश्य हो। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सुशील कुमार यादव हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद तपाईँलाई।
मैले अलिकति भूमिकामा पनि भने, विशेष गरी यो खबर हामीलाई बिहान प्राप्त भइसके पछाडि नेपाल प्रहरीको उच्च अधिकारीलाई हामीले जानकारी गरायौँ, यहाँलाई पनि हामीले यो विषयमा जानकारी गराइसकेका छौँ। बिचमा के के भयो अथवा यसको कारवाहीको विषय कहाँ पुगेको छ, केही जानकारी गराइदिनुहोस् न।
हुन्छ, त्यहाँ हामी त्यहाँ सम्बन्धित जिल्लाको प्रमुखलाई खबर गर्दैछौँ होइन।
हजुर।
तपाईँले बिहान टिपा भएको त्यो नम्बर र ड्राइभरको फोन नम्बर मैले पठाइदिएछु उहाँहरूलाई, उहाँहरूले त्यो फलोअप गरिराख्नु भएको छ। के भन्छ उहाँले बुझेर त्यो आफ्नो कारवाही अगाडि बढाउनुहुन्छ उहाँले।
जस्तो अब यो एउटा प्रतिनिधि घटना हो, यो त लकडाउन भएको हामीले धेरै दिन गुजारिसकेको अवस्था छ। यो बिचमा कतिवटा त्यस्ता एम्बुलेन्स गए, कति एम्बुलेन्सले कति पैसा लिए भन्ने कुरा त लेखाजोखा नै भएन होइन। यो बिचमा प्रहरीले पनि बिचमा चेक गरेन, चेकिङ चाहिँ पोस्ट चाहिँ राखिएको छ तर चेक भएन भन्ने खालको गुनासो हामीले प्राप्त गर्यौँ। तपाईँहरूले के गर्दै हुनुहुन्छ यो विषयमा, के छ यहाँहरूले के भन्नुहुन्छ?
त्यो अब चेकहरू त त्यो गर्दै गरेको छ तपाईँको होइन, नाकाहरूमा त चेक जाँच गर्दै गरेको प्रहरीले एकदमै राम्रोसँग गरेर त्यो ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यहाँ बसेर गरिराखेका छन् त्यहाँ।
जस्तो अब प्रहरी बाटोमा रहने र त्यहाँ चेकिङ नहुने हिजोको केसकै कुरा अलिकति म जोड्न चाहन्छु यहाँलाई। हिजो यहाँबाट करिब 6 घन्टाको यात्रामा त्यो एम्बुलेन्स काठमाडौँबाट बर्दिवासको लागि हिँडेको थियो र बर्दिवाससम्म पुग्दाखेरि कुनै पनि ठाउँमा प्रहरीले चेकिङ नगरेको भन्ने गुनासो प्राप्त गरिसके पछाडि तत्कालै हामीले यहाँसँग सम्पर्क गऱ्यौँ। त्यस पछाडिको यो कारवाहीको विषय अथवा बिचमा चेकिङको विषय के भएको छ, बिचमा केही तपाईँहरूले केही परिवर्तन गर्नुभएको छ?
त्यो चेकहरू त गर्दा म तपाईँले बिहान भन्नुभयो त्यो चाहिँ नम्बर मैले सम्बन्धित के भन्छन् कार्य प्रमुखलाई त्यो पठाइदिएँ, के राम्रो देखेर हेरेर त्यो कुरा गर्नु के भन्छ जाँच राम्रो गर्नु भनेर मैले पठाइसकेको छु कार्य प्रमुखलाई।
हजुर, त्यहाँबाट हामीलाई फोन आएको थियो र सम्बन्धित एम्बुलेन्सलाई कारवाही गरिएको भन्ने जानकारी हामीले केही समय अगाडि मात्र प्राप्त गरेका छौँ।
उहाँले
त्यो एउटा प्रतिनिधि घटना हो, तर मैले समग्रमा जोड्न खोजेको काठमाडौँबाट अब त्यस्ता एम्बुलेन्सहरू चाहिँ सयौँको सङ्ख्यामा पनि गइरहेको र दिनै दिन त्यस्ता मान्छेहरू बोकेर ओसारिरहेको र ठुलो रकम लिएको भन्ने गुनासो छ। अब यसलाई चाहिँ तपाईँहरूले आजको दिनबाट चाहिँ कसरी कारवाही गर्नुहुन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यो तपाईँको के रहेछ त्यसको के भन्छन् त्यसको कस्तो किसिमको रहेछ, एम्बुलेन्समा जाने मान्छे कस्तो के रहेछ, बिरामी हो कि के सिरियस हो के हो, जम्मै त्यो रेकर्ड राखेर के भन्छन् के को प्रयोजनको लागि हो, जम्मै त्यो कुरा डिटेलमा लिएर सम्बन्धित कार्य प्रमुखलाई हामीले त्यो जानकारी गराउँछ त्यो सम्बन्धीमा। त्यो
जस्तो यहाँलाई मैले बिचमा रोकेँ, जस्तो उहाँहरूले केसम्म गर्नुभएको छ भन्दाखेरि हस्पिटलको अनावश्यक कागजहरू बनाएर अथवा फर्जी कागज बनाएर चाहिँ बिरामीहरू बिरामी भनेर 4 जना 5 जनासम्म 10,000, एकजनाको 10,000 लिएरसम्म चाहिँ मानिसहरू ओसार पोसार गरेको मनोमानी रूपमा भन्ने खालको गुनासो प्राप्त भएको छ। अब यसलाई त कारवाही गर्नु पर्ला नि त।
तपाईँले भन्नु तपाईँको जुन आएको कुरा त्यो कुरा हामी कार्य प्रमुख जानकारी गराएर त्यस्तो कुरा राम्रोसँग के भन्छ त्यसको छानबिन गरेर के गरेर त्यो अनुसार गर्नुभयो, हामी त्यो फेरि त्यहाँ निर्देशन दिन्छौँ के भन्छ कार्य प्रमुखहरूलाई सम्बन्धित एरियाको।
हुन्छ, यहाँको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सुशील कुमार यादव। हामीले विशेष गरी एम्बुलेन्सले मनोमानी रूपमा मानिसहरू ओसार पसार गरेको, मनोमानी रूपमा रकम उठाएको भन्ने गुनासो हामीले प्राप्त गरिसके पछाडि हामीले प्रहरीको उच्च अधिकारीलाई यो विषयमा बिहानै जानकारी गराएका थियौँ र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार त्यहाँ सम्बन्धित एम्बुलेन्सलाई कारवाही भइसकेको छ र अन्य एम्बुलेन्सहरूलाई पनि व्यापक रूपमा चेक जाँच अगाडि बढाइएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसै गरी हामीलाई विभिन्न खालका गुनासाहरू आउने गर्छन् देश र विदेशबाट, जुन यो लकडाउनको समयमा तपाईँले भोग्नु भएको छ, राहतसँग सम्बन्धित विषय, बाटोमा अलपत्र परेको विषय, यसरी एम्बुलेन्सले व्यक्तिलाई ठगेको विषय। हुन त व्यक्ति आफै पनि एम्बुलेन्समा सवार हुन कतिको जायज हो भन्ने कुरा स्वयंले पनि मनन गर्नुपर्ने विषय हो, तर एम्बुलेन्सको विश्वासमाथिको, भरोसामाथिको यो कुठाराघात चाहिँ गर्न हुँदैन थियो। एम्बुलेन्सहरूले पनि, एम्बुलेन्स चालकहरूले पनि, हस्पिटलहरूले पनि यसरी फर्जी कागज बनाएर एम्बुलेन्सलाई सडकमा मानिस ओसार्नको लागि प्रयोग गर्नु हुँदैन थियो। यस्ता खालका विविध विषयहरूलाई हामीले हरेक दिन उठाउँदै आएका छौँ। यति बेला अर्को विषयतर्फ जोडिन चाहन्छु। भक्तपुरको चाङ्गुनारायणबाट एकजना सर्वसाधारणले हामीलाई गुनासो गर्नुभएको थियो, यो लकडाउनको समयमा नगरपालिकाले हामीलाई काममा खटायो, राहत दे भनेर माग्दाखेरि चाहिँ हामीले काम गर अनि त्यस पछाडि पैसा दिन्छु, त्यसले किनेर खाऊ भनेर नगरपालिकाले भन्यो भनेर गुनासो गर्नुभएको थियो। यो विषय के रहेछ यति बेला जानकारी लिनको लागि चाङ्गुनारायण नगरपालिकाका प्रमुख सोम मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ नेपाल टेलिभिजन र यो टेलिभिजन हेरिरहनुभएका सबै आम दर्शकहरूलाई मेरो नमस्कार छ।
मैले अलिकति सुरुमा तपाईँलाई स्वागत गर्नुभन्दा अगाडि पनि जोडेँ, यहाँहरूकोमा चाहिँ राहत वितरण भन्दा पनि यहाँले चाहिँ राहत म दिँदिनँ, काम गर्न जाऊ, काम दिन्छु भन्नुहुन्छ अरे, यो अप्ठ्यारो स्थिति भएन र?
हजुर हो, हामीले वैशाख 15 गते नगर कार्यपालिकाको बैठकले पहिलो चरणमा त हामीले खाद्यान्नहरू वितरण गऱ्यौँ। त्यसमा धेरै अस्तव्यस्तताहरू पनि देखा परे र त्यो कैयौँ ठाउँमा पुग्नुपर्ने ठाउँमा नपुगेको या नपुग्नुपर्ने ठाउँमा पुगेको आदि गुनासाहरू पनि आउँछन्। यो देशभरिको समस्या हो। यो राहत वितरण आफैमा एकदमै जटिल समस्या हो। त्यसपछि यसलाई समाधान गर्न हामीले विभिन्न अप्सनहरूमा छलफल गऱ्यौँ। मेस चलाउने, खाना दिने हो अथवा टेलिभिजन क्यामेराहरूले खिचेर राहत जो जो माग्नुहुन्छ उहाँहरूलाई दिने हो, वा उहाँहरूको घरमा गएर सर्वदलीय प्रतिनिधिहरू सबै दलका गएर हेरेर आवश्यकताको आधारमा दिने हो, के के हुनसक्छ अनेक छलफल गऱ्यौँ। छलफलपछि हामी के टुङ्गोमा पुग्यौँ भने हामी काम दिउँ, सामाजिक दूरी भौतिक दूरी कायम राखेर स्वास्थ्य सुरक्षाका अरू उपायहरू अवलम्बन गरेर सानो सानो 10-10 जनाको समूह बनाएर विभिन्न सार्वजनिक निर्माणका कामहरू, रचनात्मक कामहरू गर्न दिउँ। त्यो काम गरे बापत उहाँहरूलाई ज्याला दिउँ, त्यो ज्यालाको पैसाले उहाँहरू किनेर खान सक्नुहुन्छ भन्ने हिसाबले एउटा परिवारलाई खान पुग्ने सङ्ख्यामा खाद्यान्न किन्न सक्ने हिसाबले हामीले त्यो ज्याला जुन नगर दर रेट थियो त्यो दर रेटको आधारमा हामीले रोजगारी दियौँ र हामीले कार्यक्रमको नामै खाद्यान्न,
हाम्रो यति बेला सम्पर्क टुटेको छ। हामीसँग कुरा गर्दै थियौँ चाङ्गुनारायण नगरपालिकाका मेयर सोम मिश्रसँग। विशेष गरी उक्त नगरपालिकाले लकडाउनको समयमा आम सर्वसाधारणलाई, नगरवासीलाई त्यहाँ काममा खटाएको र सामाजिक दूरी लगायतका अन्य विविध विषयहरू त्यसमा जोडिएका थिए। हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ यो विषयमा जानकारी। यति बेला फेरि हाम्रो सम्पर्क भएको छ चाङ्गुनारायण नगरपालिकाका मेयर सोम मिश्र। हजुर, भन्दै हुनुहुन्थ्यो तपाईँले।
हामी त्यसरी चाहिँ खाद्यान्नको लागि रोजगारी भनेर हामीले काम दियौँ। जो विपन्न छन्, जो दैनिक गुजारा गर्न समस्या परेको छ लकडाउनको कारणले ज्याला मजदुरी गरेर खानुहुन्थ्यो, उहाँहरूको हामीले सार्वजनिक आह्वान गऱ्यौँ। जो जो इच्छुकले नाम टिपाउनु भयो। त्यसो गर्दा मान्छेको मागेर खाने अल्छी बानी पनि हट्छ, केही न केही सार्वजनिक निर्माणका कामहरू पनि हुन्छन् र यो खाद्यान्नको भोकमरीको समस्या पनि समाधान हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले यो अभियान चलाइरहेका छौँ।
अनि यो जस्तै रोजगार, खाद्यान्नका लागि रोजगार त भन्नुभयो तपाईँहरूले, कति दिनसम्म चल्ने, एउटा व्यक्तिले कहिलेसम्म रोजगार पाउने त्यसमा पनि त रहला, सँगै त्यहाँबाट अघि तपाईँले भने जस्तै सामाजिक दूरी कायम गर्न सकेला कि नसकेला त्यो कामको दौरानमा के हुन्छ यसमा?
हजुर, त्यो हामीले सकिरहेका छौँ। धेरै टेलिभिजन क्यामेराहरू आउनु भएको थियो, फोटोहरू खिच्नु भएको छ, सामाजिक सञ्जालहरूमा मिडियाहरूमा प्रशस्त आइरहेको छ। उहाँहरूलाई चाहिँ मास्क अनिवार्य लगाउने, अरू सुरक्षाका उपकरणहरू गर्ने, उहाँहरूको ज्वरो नाप्ने र एक परिवारको एकजनालाई हप्तामा 2 दिन काम दिने। हामी 810 एक दिनको दिन्छौँ। 2 दिन काम गर्दा उहाँले 1620 रुपियाँ पाउनुहुन्छ। हरेक दोस्रो दिन उहाँले कामको मैदानमै काम गरेको ठाउँमै पैसा पाउनुहुन्छ। उहाँले नगरपालिका वडा कार्यालय निवेदन यताउता जानु पर्दैन, त्यहीँ जहाँ काम गर्दै हुनुहुन्छ त्यहीँ हामी पैसा लगेर दिन्छौँ। एक हप्ता उहाँको परिवारले त्यो खानुहुन्छ, फेरि अर्को हप्ता आउनुहुन्छ, 2 दिन काम गर्नुहुन्छ। यसरी हामीसँग काममा गर्ने ठुलो अहिले 2584 जना, 2484 जनाको सूची छ। ठुलो सङ्ख्या भए पनि हामीले रुटिन बनाएका छौँ। एउटा वडामा 400 मान्छेको चाहिँ नि नाम आएको छ भने 100लाई आज बोलाउने, आज र भोलि 100लाई काम लगाउने, त्यो 100लाई पनि विभिन्न 10 ठाउँ बाँड्ने, 10वटा काममा 10 जनाको एउटा ग्रुप, 10 जनाको अर्को ग्रुप, 10 जनाको अर्को काम, 10 जनाको अर्को काम गरेर बाँड्ने र 10-10 जनाको समूहमा चाहिँ सामाजिक दूरी भौतिक दूरी कायम गरेर काम गर्ने अनि 2 दिन काम गर्नुहुन्छ, दोस्रो दिन उहाँहरूले आफ्नो 1620 प्रति व्यक्ति लिएर जानुहुन्छ, अर्को तेस्रो दिन फेरि अरू 100 जना आउनुहुन्छ। यसरी हामीले रोटेसनको आधारमा काम गरिरहेका छौँ। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने आशाले बस्नु, मागेर खानु परेन, आफ्नो मेहनतको आफ्नो परिश्रमको कमाइ उहाँहरूले पनि खान पाउनु भएको छ, स्वाभिमानपूर्वक काम गरेर खान पाउनु भएको छ। सार्वजनिक निर्माणका कामहरू पनि धेरथोर भइरहेका छन्, सृजनात्मक कामहरू पनि भइरहेका छन् र राहत जसले पाउनु हुँदैन त्यो नपाउनु पर्ने मान्छे पनि राहतको लोभमा चाहिँ लाइन लागेर राहत लिनलाई आउनु भएको छैन। त्यो एउटा स्क्रिनिङ गर्न पनि हामीलाई सजिलो भएको छ।
राहत वितरणको विषय चाहिँ अहिले स्थगित गर्नुभयो तपाईँहरूले यो कामसँग?
राहत वितरणको चाहिँ स्थगित गऱ्यौँ, तैपनि फेरि यसमा कोही सुत्केरी महिलाहरू, अपाङ्ग, अशक्त जो त्यो काम गर्न आउन सक्नुहुन्न, जो अति विपन्न समस्यामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी राहत दिन्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद किशोरजी, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुर चाङ्गुनारायण नगरपालिकाका नगर प्रमुख सोम मिश्र। विशेष गरी उक्त क्षेत्रबाट आएका गुनासोहरूको बारेमा हामीले प्रश्न राखेका थियौँ र त्यो जवाफ लिने क्रममा दर्शकवृन्द यसरी देशभर, देशमा र विदेशबाट प्राप्त भएका विभिन्न गुनासाहरूको समस्या समाधानको लागि सम्बन्धित निकायसँग हामी हरेक दिन समाधान खोज्ने मध्यस्थकर्ताको रूपमा, सेतुको रूपमा, पुलको रूपमा काम गर्दै आएका छौँ। तपाईँका गुनासाहरूमा थोरै भए पनि मलम लगाउनको लागि, थोरै भए पनि सँगै सहयात्रा गर्नको लागि हामी हरेक दिन आउने गर्छौँ। र तपाईँले गुनासो राख्ने टेलिफोन नम्बर यति बेला म दिन चाहन्छु। नेपाल टेलिभिजनको यो हाम्रो कार्यक्रम कोभिड हटलाइनको विशेष फोन नम्बर 9842749075। तपाईँले 24 घण्टा यो नम्बरमा तपाईँका आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक आइडी हो, यसमा तपाईँले आफ्ना गुनासाहरू म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी इमेल आइडी रहेको छ हाम्रो कार्यक्रमको ntvcovid19response@gmail.com, यसमा पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। त्यसै गरी नेपाल सरकारका विभिन्न समन्वयकारी निकायहरू छन्, त्यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। जस्तै गृह मन्त्रालय अथवा सुरक्षासँग सम्बन्धित कुनै पनि विषयमा तपाईँका गुनासाहरू आए भने अथवा समस्याहरू भयो भने तपाईँले 100 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र यी विविध नम्बरहरू हामीले टेलिभिजन स्क्रिनमा समेत डिस्प्ले गरिरहेका छौँ। त्यसै गरी हेलो सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने हेलो सरकार यो 24 घण्टा खुला छ। यहाँको हटलाइन रहेको छ 1111। तपाईँले आफ्ना गुनासा समस्याहरू त्यहाँ पठाउन सक्नुहुन्छ र सम्प्रेषण गर्न सक्नुहुन्छ। तपाईँका गुनासाहरू त्यहाँबाट पनि सम्बोधन हुनेछन्। त्यसै गरी हेलो सरकारको वेबसाइट रहेको छ www.gunaso.opmcm.gov.np। त्यसै गरी हेलो सरकारको फेसबुक पेज पनि रहेको छ, ट्विटर पनि रहेको छ, तपाईँले त्यहाँ पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी दैनिक उपभोग्य वस्तु र खाद्यान्न लगायतका अन्य समस्याहरू, सेनिटाइजर, तपाईँका विभिन्न समस्याहरू हुन सक्छन्, दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयवस्तु रहन सक्छन्। त्यसका लागि तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ। हटलाइन नम्बर रहेको छ 1137। त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित, औषधिजन्य, एम्बुलेन्ससँग सम्बन्धित कुनै पनि विषयमा तपाईँका जिज्ञासा छन्, समस्या छन् भने तपाईँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ गुनासा राख्न सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगार विभाग, अघि हामीले भर्खरै पनि कुरा गऱ्यौँ, वैदेशिक रोजगार विभागको हटलाइन रहेको छ 1141। कुनै पनि गुनासा देशमा विदेशमा कतै छन् भने तपाईँले त्यहाँ गुनासा आफ्ना टिपाउन सक्नुहुन्छ। त्यहाँका महानिर्देशक कुमार दाहालले आफ्नो फोन नम्बर पनि दिनुभएको छ, त्यहाँ पनि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर रहेको छ 9851088715, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक प्रदेशमा फोकल पर्सन अथवा सम्पर्क व्यक्ति तोकेको छ। राहत लगायतका अन्य कुनै पनि किसिमका समस्या भयो भने तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ र ती नम्बरहरू हामीले समय समयमा टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रमको हाम्रो निर्धारित समय सकिनै लागेको छ। तपाईँले तपाईँका गुनासाहरू हामीलाई हाम्रो टेलिफोन नम्बरमा 24 घण्टा टिपाउँदै गर्नुहोला। भोलि फेरि आउनेछौँ। आजलाई पनि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।